सबैलाई नमस्कार। यति बेला हामी गार्हो छ हो सिजन 2 को सुटिङ सकेर घर जाने तयारी गर्दैछौँ। झमक्क रात परिसकेको छ। आज 4 दिनको सेड्युल थियो। 4 दिनको सेड्युलको सुटिङ सकेर घर जाँदैछौँ। सुटिङ सफल भयो, आनन्द महसुस पनि भइरहेको छ। अनि अलिअलि कामको प्रेसरले गर्दा अलिअलि थकान महसुस पनि भइरहेको छ। यहाँहरूले गार्हो छ हो सिजन 2लाई माया गरिदिनु भएको छ, अझ धेरै माया गरिदिनु होला भन्न चाहन्छु। अनि घर जाँदा जाँदै एउटा भिडियो बनाएर हालिहालौँ भनेर एउटा भिडियो पनि बनाउँदैछु। आजभन्दा 2-3 दिन अगाडि मैले एउटा भिडियो बनाएर हालेको थिएँ, जुन भिडियो थियो मैले पढे स्कुलको बारेमा, जुन स्कुलमा मैले शिशुदेखि 5 कक्षासम्म पढेँ हौँ। अनि यहाँहरूले जुन भिडियो मैले हालेको भिडियो हेरी पनि सक्नु भएको छ, धेरै कमेन्टहरू पनि गर्नुभएको छ। कतिपयले सरहरूलाई गाली गर्नुभएको छ, कतिपयले मलाई गाली गर्नुभएको छ। त्यही भिडियोको कारणले जुन स्कुलभन्दा बाहिरको व्यक्तिले, जुन सरहरूभन्दा त्यो स्कुलको परिवारभन्दा बाहिरको व्यक्तिले मलाई धेरै गाली पनि गर्नुभएको थियो, के के हो भनेर सबै बुझ्नु पनि भएको थियो। अनि मेरो आफन्त, इष्टमित्र, जिल्लाका विभिन्न निकाय, देशभरिका विभिन्न निकायहरू, मलाई माया गर्ने दर्शकहरू सबैले फोन गरेर के भएको हो, कस्तो भएको हो भनेर बुझी पनि रहनु भएको थियो। अनि सुटिङमा मेरो मोबाइल आफूसँग हुँदैन, मेरो असिस्टेन्टसँग हुन्छ। अनि त्यो कारणले मैले फोन उठाउन पनि पाएको थिइनँ, म्यासेजको रिप्लाई पनि गर्न पाएको थिइनँ। त्यही भएर यसै भिडियो मार्फत के भयो कसो भयो भनेर जानकारी दिन चाहन्छु भनेर आज यही भिडियो बनाएको छु। सबै कुरा मिलिसकेको छ। सरहरूले पनि मलाई फोन गर्नुभयो आज, टेन्सन नलिऊ बेगम, सबै कुरा मिलिसकेको छ यता पनि, अब तिमी बच्चाको टेन्सन नलिऊ, हामीले पारी तिम्रो बुवा मम्मीलाई पनि सम्झाएको छौँ, बच्चा यता आमासँग बसेको रहेछ, आमालाई पनि सम्झाएको छौँ, बच्चा फेरि होस्टेलमा बस्न थालेको छ, अब कुनै पनि टेन्सन नलिऊ भन्नुभयो, सम्झाउनु भयो। सरहरूको गल्ती पनि होइन, मेरो गल्ती पनि होइन। एक्कासी बच्चा घरमा नभएपछि वारी घर आउँदा वारी घरमा पनि नभएपछि, गाउँमा खोज्दा गाउँमा पनि नभएपछि एकदम तनाव भयो, टेन्सन भयो। अनि फेरि मलाई चाहिँ मेरो बहिनीको सेम केस, बहिनी पनि हराएको, पछि खोज्दै जाँदा एक्कासी घटना घटेको थियो। अनि यो कुराले मलाई एकदम तनाव बनायो, टर्चर बनायो। बहिनी मात्र होइन, मेरो परिवारमा धेरैको त्यस्तो भएको थियो। सबै कुरा खोल्न पनि चाहन्न, मात्र म के भन्न चाहन्छु भने सरहरूले मलाई सम्झाउनु भयो, मेरो घरमा गएर पनि सबै उ गर्नुभयो, मिलाउनु भयो। अनि यता उसको जेठी आमाको घरमा आएर पनि मिलाउनु भयो। फेरि बच्चा अहिले होस्टेलमा पढ्न थालेछ, बच्चा राम्रोसँग पढ्न थालेछ, सबै कुरा मिलिसकेको छ। अब यो कुरालाई यहाँहरूले ठुलो नबनाइदिनु होला। ठुलो त मैले बनाएको भिडियो हालेर ठुलो बनाउनु खोजे होइन, किनकि मैले हाले भिडियोले भोलि यहाँहरूलाई नपरोस्, यस्तो नपरोस्, जुन भिडियोले सन्देश दियोस्, मैले हाले भिडियोको कारणले गर्दा भोलिका दिनमा यस्तो कुराहरू कसैमा पनि नपरोस् भनेर मैले एउटा भिडियो हालेँ हौँ। अनि जुन कुरा मैले सरहरूलाई फोन गरेँ, बुझ्दाखेरि अब दुई चार कुरा भनाभन पऱ्यो, के के भयो होला। अनि त्यो कुरा चाहिँ अर्को दिन सबै ठाउँ हल्ला भइसकेको थियो। हल्ला हुने क्रममा अनि स्कुलको परिवारभन्दा बाहिरका केही व्यक्तिहरूले मलाई फोन गरेर यसो गर्ने उसो गर्ने भनेर अलिकति कुरा बुझ्नु भएन, गाली गर्नुभयो, थर्काउनु भयो। अनि मैले सम्झाउन धेरै खोजेँ, उता सरहरूले पनि सम्झाउन खोज्नुहुन्छ, मैले पनि सम्झाउन खोज्छु। यो कुरा नमिले हुनाले एउटा भिडियो बनाएर हाल्छु, भिडियोबाटै समाधान होला नि भनेर मैले हालेको थिएँ। जुन भिडियो हेरेर यहाँहरूले चासो देखाउनु भयो, एउटा मलाई साथ सपोर्ट दिन खोज्नुभयो, यसको लागि धेरै आभारी छु। यहाँहरूले देखाउनु भएको माया, यहाँहरूले मलाई गर्नुभएको मायामा एकदम म आभारी छु। अनि सरहरूले पनि मलाई एकदम फोन गरेर सम्झाइरहनु भएको थियो, नआत्तिऊ, यताउता सबै मिलाउँछौँ हामी भनिरहनु भएको थियो। अहिले चाहिँ सबै कुरा मिलिसकेको छ। सरहरूलाई पनि गाली नगरिदिनु होला, मलाई पनि गाली नगरिदिनु होला भन्न चाहन्छु। यहाँहरूको सधैँ यसै गरी माया पाइराखौँ। यहाँहरूको मायाले सधैँभरि म भट्भटे माइलो बनेर अझ अरू अरू क्यारेक्टरमा हँसाइराख्न पाऊँ, अझ राम्रा राम्रा सिरियलहरू, फिल्महरू बनाएर यहाँहरूलाई मनोरञ्जन दिइरहन पाऊँ भन्न चाहन्छु।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला।
सबै कुरा मिलिसकेको छ। सबैलाई यही भन्न चाहन्छु यही भिडियो मार्फत। धन्यवाद।
धन्यवाद।